हामीले आफ्नो समाजमा हेऱ्यौँ भने पनि अहिले इलेक्ट्रिक भ्यानहरू चाहिँ स्कुल र मन्टेसरीहरूमा एकदमै युज भइरहेका छन्। फ्युलको पैसा मजाले जोगिने भइसके पछाडि स्कुलको लागि चाहिँ एकदमै इकोनोमिकल हुन्छ। तर यो इभी भ्यान पनि दुई प्रकारका हुन्छन् हेर्नु, एउटा 11 सिटर र अर्को 14 सिटर। अब यसो हेर्दाखेरि त 14 सिटरमा फाइदा हुन्छ जस्तो लाग्छ, किनकि 3वटा सिट भए पनि बढी हुन्छन्। तर फाइनेन्सियल एनालिसिस गर्दाखेरि चाहिँ रिजल्ट फरक छ। नम्बर 1, मार्केटमा बुझ्दा 14 सिटर भ्यानलाई चाहिँ लगभग 57 लाख रुपियाँ पर्ने रहेछ र यता 11 सिटर चाहिँ 12 लाख रुपियाँ कम पर्ने भयो। सो इनिसियल इन्भेस्टमेन्ट या भनौँ अपफ्रन्ट इन्भेस्टमेन्ट चाहिँ सुरुमै कम पर्ने भयो। नम्बर 2, तपाईँ गाडी खरिद गर्दाखेरि पक्कै पनि लोन फाइनेन्सिङ गर्नुहुन्छ र नयाँ आउने भनिएको नियम अनुसार 40-60 मा स्प्लिट गरिएको छ, यानि कि तपाईँले 40% पैसा चाहिँ पहिले तिर्नुपर्छ र बाँकी रहेको 60%लाई चाहिँ तपाईँले 5 वर्षको किस्तामा बुझाउन मिल्छ। अब 5 वर्षसम्ममा तपाईँले तिर्नुपर्ने इन्ट्रेस्ट रेटलाई 10% लिएर हिँडौँ र इन्ट्रेस्ट तिर्दै जाँदाखेरि at the end of 5 year तपाईँले 11 सिटरलाई कति तिर्नुपर्छ? लगभग 52,40,000 रुपियाँ र 14 सिटरलाई तपाईँले तिर्न पर्ने हुन्छ 66,30,000 रुपियाँ, जुन लगभग 14 लाख रुपियाँ जति बढी हुन आउँछ at the end of 5 year। Okay, यो चाहिँ फाइनेन्सियल कुरा भयो। अब स्टुडेन्टबाट उठ्ने पैसा र गाडीको अपरेसनल कस्ट बारे पनि कुरा गरौँ है त। नेपालको ट्रान्सपोर्टेसन चार्जको केसमा 500 देखि 3500 रुपियाँ चार्ज गर्ने गरिन्छ र अहिलेको लागि तपाईँले मन्थमा 3500 नै कमाइरहनु भएको छ अरे। अब त्यो केसमा मोटामोटी हिसाब गर्ने हो भने 14 सिटरले चाहिँ 11 सिटरको भन्दा वर्षको 1,26,000 रुपियाँ चाहिँ बढी कमाउने रहेछ र 5 वर्षसम्मको क्यालकुलेट गर्ने हो भने त्यो भयो 6,30,000 रुपियाँ। र यदि त्यो भ्यानले दिनको 2 ट्रिप गर्यो भने त्यो पैसा हुन आउँछ 12,60,000 रुपियाँ। तर 14 सिटर लिनुहुन्छ भने तपाईँको कस्ट त 14 लाखले बढी हो, 12,60,000 कमाउनु भयो भने पनि अझै तपाईँलाई लगभग 1.5 लाख जति रुपियाँ बढी पर्छ। अब अपरेसनल कस्टलाई हेर्नु पर्दाखेरि 14 सिटर 11 सिटर भन्दा अभियसली ठुलो हुन्छ र त्यही अनुसार ब्याट्री साइज पनि ठुलो हुन्छ र यी दुईमा 14 सिटरमा चाहिँ ब्याट्री साइज 10 किलोवाट आवरले ठुलो छ। अब 1 किलोवाट आवरलाई चार्ज गर्न 1 युनिट खपत हुन्छ भने 14 सिटरको लागि त 10 युनिट एक्स्ट्रा हुने भयो र यसलाई क्यालकुलेट गर्दाखेरि एक वर्षमा 14 सिटरले 15,000 जति एक्सपेन्स चाहिँ बढी उठाउने रहेछ र 5 वर्षको क्यालकुलेट गर्नु पर्यो भने त्यो हुन आउँछ 75,000 रुपियाँ। र कुनै टाइम गएर तपाईँले ब्याट्री रिप्लेस गर्नु पर्यो भने पनि अहिलेको डेटाको अकर्डिङ लगभग 1 देखि 1.5 लाख रुपियाँ चाहिँ बढी लाग्छ 14 सिटरको केसमा। सो ब्याट्रीलाई चार्ज गर्दा प्लस रिप्लेस गर्दाखेरिको कस्ट हेर्ने हो भने 14 सिटरको केसमा 1,75,000 रुपियाँदेखि 2,25,000 रुपियाँ चाहिँ बढी पर्न आउने रहेछ। सो सिम्पल भाषामा यति बुझ्नु कि 14 सिटरको अपरेसनल कस्ट पनि बढी हुन्छ। त्यही कारण कुनै पनि स्कुल या मन्टेसोरीले इभी गाडी लिने सोच्नु भएको छ भने 11 सिटर इभी नै आइडियल चोइस हुन सक्छ सबै पर्सपेक्टिभबाट। अब बाँकीको डिसिजन तपाईँको नै। हस् त, धन्यवाद।